आजको घटना निकै नै भयानक छ, भयानक सँगसँगै निकै रहस्यमय पनि। यो घटना मैले सुन्दै जाँदाखेरि मेरो आङ पनि बेला बेला निकै नै सिरिङ्ग भइरहेको थियो। जुन घटना हाम्रो नियमित श्रोता राकेश शाहजीले चाहिँ मलाई सुनाउनु भएको थियो, जुन घटना उहाँलाई नेपालबाट इन्डियामा पढ्न जाँदाखेरि, उच्च शिक्षा हासिल गर्न जाँदाखेरि चाहिँ उहाँलाई आफ्नै होस्टेलको रुममेटसँग चाहिँ घटिएको घटना जुन चाहिँ उहाँले मलाई सुनाउनु भएको थियो, त्यो घटना आज म तपाईँहरूको सामु चाहिँ लिएर आइरहेको छु। राकेश शाहजी घरको जेठो छोरा हुनुहुन्थ्यो र उहाँको चाहिँ दुईजना अरू बहिनीहरू पनि थिए। उहाँले चाहिँ अब आफ्नो यहाँको चाहिँ अब पढाइ सिद्धिसकेपछि उहाँको बुवालाई चाहिँ उहाँलाई चाहिँ इन्जिनियर बनाउने चाहिँ एउटा सपना थियो। त्यही भएको कारणले गर्दा उहाँको बुवाले चाहिँ उहाँलाई इन्जिनियर बन्नको लागि अब इन्जिनियरिङ पढ भनेर चाहिँ उहाँलाई चाहिँ भन्नुभयो र उहाँले चाहिँ अब त्यो इन्जिनियरिङको लागि चाहिँ अब एडमिसन लिनको विभिन्न कलेजमा जानुभयो र त्यहाँनिर गएर चाहिँ अब इन्ट्रान्स एक्जामहरू दिनुभयो भनौँ न। तर जता पनि गएर चाहिँ उहाँले अब त्यो एक्जामहरू दिँदाखेरि चाहिँ उहाँको चाहिँ अब स्कलरसिपमा चाहिँ अलिकति नाम निस्किन चाहिँ सकेन होइन। त्यो नाम ननिस्किसकेपछि उहाँको बुवा चाहिँ अलिकति अब घरमा चाहिँ अलिकति रुड स्वभावको होइन, अलिकति अब के अरे गर्नै पर्छ भन्नै पर्छ भन्ने अलिकति रुखो व्यक्ति हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दा अब राकेशजीलाई चाहिँ अब बुवाले त मार्छ, अब नेपालमा त राम्रै छ, उहाँले आफ्नो चाहिँ अब बन्न सक्नु भएन होइन। त्यो भएको कारणले गर्दा उहाँको अरू साथीहरूले के भने भन्दाखेरि चाहिँ नेपालमा अब हाम्रो नाम निस्किएन, तर यसो अब इन्डियातिर पो ट्राई गर्ने हो कि, इन्डियामा पनि विभिन्न युनिभर्सिटीहरू छ, धेरै राम्रो राम्रोहरू पनि छन्, बरु त्यतै गएर पढौँ, त्यहाँ गएर पढ्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ, अब घरदेखि अलिकति टाढा पनि भइन्छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ आफ्नो साथीले चाहिँ बताउनु भयो। अनि यो कुरा चाहिँ उहाँलाई अलिकति मन पनि पर्यो। किन भन्दाखेरि चाहिँ अब घरमा बसेर पढ्दाखेरि चाहिँ अब बुवाको किचकिच पनि सुन्नुपर्ने, विभिन्न कुराहरू, अब घरदेखि अलिक टाढा पढ्नु भने आफ्नो तरिकाले पढ्न पनि पाइने भएको भएर चाहिँ बरु इन्डियामा चाहिँ पढ्नु पर्ला भन्ने चाहिँ उहाँले पनि सोच्नुभयो। एकचोटि उहाँले चाहिँ आफ्नो घर परिवारलाई पनि सल्लाह गर्नु पऱ्यो, घर परिवारले के भन्नुहुन्छ भनेर उहाँले चाहिँ आफ्नो घर आएर आफ्नो मम्मीलाई चाहिँ यो कुरा सुनाउनु भयो। बरु इन्डियामा गएर पढ्छु म, इन्डियामा राम्रो मार्क्स ल्याएर गर्छु होइन, अलिकति अब फकाउनलाई अब अनेक कुरा गरेर चाहिँ आफ्नो मम्मीलाई चाहिँ भन्नुभयो। मम्मीले चाहिँ ल ठिकै छ, अब इन्डियामा गएर पढ्छस् भने पढ, अब मैले त के भन्नु, एकचोटि बुवालाई पनि भनी हेर्न त भनेर चाहिँ उहाँले भन्नुभयो। बुवालाई चाहिँ डाइरेक्ट उहाँले भन्न अलिक सक्नुहुन्न थियो, किनकि अलिक रुखो मान्छे भएको भएर होइन, त्यसैमा चाहिँ अब नेपालमा नाम पनि ननिकालिँदा, त्यही भएको कारणले गर्दा उहाँले चाहिँ अब उहाँको मम्मीले चाहिँ बुवालाई चाहिँ भनिदिनु भएछ, अब छोरो चाहिँ इन्डियामा गएर पढ्नु खोजिरहेछ, के गर्ने त भनेर भन्दाखेरि उहाँको बुवाले केही जवाफ दिनु भएन छ। उहाँ त्यही कुरामा अब स्याड हुनुभएछ। अब आफ्नो साथीहरूले चाहिँ त्यसपछि चाहिँ अब एप्लाई गर्नलाई चाहिँ सुरु गरिसकेका रहेछन् र त्यो भइसकेपछि उहाँको बुवाले फेरि भोलिपल्टको दिन चाहिँ त इन्डियामा गएर पढ्छु भनिरहेछस्, अनि खै त के गरिस् त भनेर सोद्धाखेरि त अब तपाईँले केही भन्नु भएन, त्यही भएको भएर मैले चाहिँ त्यो कुरालाई त्यति वास्ता गरिनँ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि उहाँको बुवाले अब पढ्छस् भने त के छ र, जा इन्डियामा गएर पढ्छस् भने पढ, यसो बुझ के कसो भनेर चाहिँ भन्नुभयो। र उहाँले चाहिँ अब इन्डियामा पढ्नको लागि अब यता धेरै कन्सल्टेन्सीहरू छ, उनीहरूले त मिलाइदिइहाल्छन्, त्यहाँ गएर बुझ्नुभयो। नभन्दै एउटा ठाउँमा चाहिँ उहाँहरू चाहिँ एडमिसन हुनको लागि चाहिँ अब त्यो हुन्छ, सबै कुराहरू चाहिँ पक्का भयो र उहाँको नाम पनि निक्ल्यो। त्यो भइसकेपछि त्यो कुरा उहाँले चाहिँ आफ्नो गएर बुवालाई भन्नुभयो। बुवालाई भनिसकेपछि बुवाले चाहिँ अब बस्ने खाने चाहिँ कहाँ गर्छस्, अब बाहिर बस्ने बसेर पढ्न नि मिल्ने रहेछ भनेर भन्नुभयो। उहाँको बुवाले उहाँलाई के भन्नुभयो भने बाहिर बसेर पढ्ने हो भने चाहिँ म तँलाई खर्च गर्न सक्दिनँ, तँ गएर पढ्छस् भने चाहिँ गएर होस्टेलमा बस्छस् र होस्टेलमा बसेर पढ्छस् भने चाहिँ तँलाई म खर्च गर्छु भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ उहाँले अब हुन्छ नि त म होस्टेलमै बसेर पढ्छु भनेर पनि भन्नुभयो र उहाँले आफ्नो साथीहरूलाई पनि त्यही भन्नुभयो। साथीहरूले चाहिँ होस्टेलमा किन बस्ने होइन, अब होस्टेलमा बस्दा त एउटा नियममा बाँधिनुपर्छ र त्यसमा चल्नुपर्छ, बाहिर बसौँ, बाहिर पढ्दाखेरि सजिलो हुन्छ नि, आफूलाई मन लागेको कुराहरू गर्न मिल्छ भनेर भन्नु। अब मेरो बुवाले त अब मलाई होस्टेलमा बसेर पढेनस् भने चाहिँ म पढाउँदिनँ भनेर भन्नुभएको छ भनेर चाहिँ भन्नुभयो। त्यो भनेपछि उहाँको बाँकी साथीहरू पनि ठिकै छ नि त, अब हामी पनि बरु होस्टेलै बसौँ, हुनु त अब बाहिर बस्दाखेरि विभिन्न झन्झटहरू चाहिँ अब आफ्नो थाप्लोमा पर्ने भएको भएर होस्टेल बस्दा चाहिँ उहाँहरूलाई त्यो कुरा चाहिँ अलिक सहज पनि लाग्यो र ठिक पनि लाग्यो। त्यही भएर उनीहरूले चाहिँ हुन्छ हामी होस्टेलै बसेर पढौँ भनेर भन्नुभयो। त्यसपछि उहाँहरू चाहिँ यहाँबाट इन्डिया लाग्नुभयो आफ्नो पढाइको लागि। इन्डिया जानुभयो। इन्डिया गएपछि अब त्यहाँनिर हुने कुराहरू सबै अब प्रक्रियाहरू होइन, अब त्यहाँ इन्ट्रान्स एक्जाम अन्य हुन्छ, अब त्यो कुराहरू गर्नुभयो र नामसाम सबै पनि निक्लियो र होस्टेलको लागि पनि उहाँहरूले चाहिँ नाम निकाल्नुभयो होइन, अब ठाउँ खोज्नुभयो गएर। अनि होस्टेलको वार्डेनलाई पनि गएर भेट्नुभयो र वार्डेनलाई भेटिसकेपछि हामी चाहिँ नेपालबाट आएका, हाम्रो लागि चाहिँ एउटा चाहिँ रुम चाहिँ हामी तिनजनालाई पनि राखिदिनु भए राम्रो हुन्थ्यो भनेर चाहिँ उहाँले आफ्नो होइन होस्टेलको वार्डेनलाई भन्नुभयो। र होस्टेलको वार्डेनले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ लगभग अब हाम्रो होस्टेलमा चाहिँ सबै रुमहरू प्याक भइसकेको छ, म सकभर तिमीहरू तिनजनालाई एउटै रुममा चाहिँ म राख्ने प्रयास गर्छु, अब भएन भने चाहिँ अब अरू कुनै साथीसँग नै सेयर गर्न मिलिहाल्छ, के छ र सबैजना आफ्नै साथीहरू त हो, पढ्दै गएपछि तिमीहरू वर्षौँसम्म अब होइन अब त्यहाँ पढुन्जेलसम्म त अब आफ्नो साथी नै परिवार हुन्छ भनेपछि त अब बस्नु राम्ररी, त्यो पनि म प्रयास चाहिँ गर्छु भनेर चाहिँ होस्टेलको वार्डेनले भन्नुभयो। त्यो भइसकेपछि उहाँसँगै गएका अरू दुईजना साथीहरू चाहिँ एउटै रुममा परे, तर राकेशजीलाई भने चाहिँ अर्कै एउटा रुममा चाहिँ पारियो। र राकेशजी पनि अब ठिकै छ, एउटै होस्टेलमा बसिन्छ, रुममा त फरक हो, के फरक पर्छ र भनेर चाहिँ उहाँ चाहिँ एउटा अब उहाँको जुन रुम थियो हो त्यो ठाउँमा चाहिँ अब उहाँ चाहिँ जानुभयो। अनि उहाँ पहिलोचोटि अब आफ्नो रुममा होइन जानुभयो। आफ्नो रुममा गइसकेपछि त्यहाँनिर चाहिँ दुईवटा खाट राखिएको थियो र दुईवटा टेबल पनि थियो होइन। र एउटा टेबल एउटा खाट भएको ठाउँमा चाहिँ अब उहाँको चाहिँ अब जुन रुममेट हुनुहुन्थ्यो उहाँ चाहिँ पहिला नै आएर बसिरहनु भएको रहेछ। त्यहाँनिर जानुभयो। त्यहाँ गइसकेपछि उहाँ पनि त्यो रुममा छिरेपछि अब नयाँ साथी भेटेपछि हाई हेलो नाम सोध्ने चिनापर्ची गर्ने कामहरू हुन्छ। र भित्र जानुभयो। भित्र गइसकेपछि आफ्नो रुममेटसँग चाहिँ अब हाई हेलो के छ त भनेर अब चिनापर्ची गर्ने बेलामा त उहाँको त्यो साथी जो रुममेट थियो त्यो भने चाहिँ फिटिकै नबोल्ने, उहाँतिर हेर्दै नहेर्ने, मानौ उहाँलाई त वास्तै नगर्ने, उहाँलाई बडो अलिकति घमण्डी रहेछ यो केटा जस्तो पनि लाग्न थाल्यो। किनकि अब भर्खर भेटेको मान्छेलाई त हाई हेलो यताउता हुन्छ नि, छैन। त्यो भइसकेपछि अब उहाँले त्यो कुरालाई अब वास्तै गर्नु भएन। अब समय यसरी नै बित्दै थियो, आउने जाने पढ्ने होइन। तर त्यो जो साथी उहाँको रुममेट थियो त्यो रुममेट भने चाहिँ बडो अचम्मको व्यक्ति थियो। जतिखेर पनि किताबै आफ्नो किताबै मात्र पल्टाउने, किताब पल्टाएर पढिने मात्र बस्ने होइन। हुनु त पढ्नै जानुभएको हो, तर पनि उहाँलाई चाहिँ के अनौठो लाग्यो भने बोल्दा पनि नबोल्ने होइन, अरूको वास्ता पनि नगर्ने, आफ्नो तरिकाले एकहोरो पढ्ने, के पढ्ने त्यो पनि सेयर नगर्ने। त्यो भएपछि अब एक हिसाबले चाहिँ अब ठिकै छ, कोठामा अलिकति पढ्ने मान्छे भयो भने चाहिँ अब एउटै भाइब्स मिल्छ पनि, आफूलाई पनि पढौँ पढौँ लाग्छ पनि। तर एकजना चाहिँ पढ्ने, बोल्दा पनि नबोल्ने, वास्ता पनि नगर्ने भएपछि त अब त्यति केयर पनि हुँदैन नि। प्रायः जसो उहाँले चाहिँ आफ्नो समय नेपालबाटै आएका दुईजना साथीको रुममै बिताउनुहुन्थ्यो होइन। त्यसरी नै अब समय बित्दै गयो, अब पढाइहरू पढ्दै जानुभयो होइन। पढ्दै जाँदाखेरि अब विभिन्न टेस्टहरू अब त्यो युनिभर्सिटीमा अब त्यो कलेजमा पढ्दाखेरि चाहिँ धेरै एक्जाम हुने रहेछ। र त्यसरी नै पढ्दै गइसकेपछि चाहिँ अब उहाँहरूको एक महिना चाहिँ बित्यो र एक महिनापछि चाहिँ उहाँहरूको चाहिँ अब होइन रेगुलरली नै एक्जाम पनि आयो र त्यो एक्जाम चाहिँ उहाँहरूले दिनुभयो। एक्जाम दिने बेलामा चाहिँ बडो अचम्मको कुरा भयो होइन, उहाँ उत्तीर्ण हुन सक्नु भएन। यसै पनि उहाँ त्यति राम्रो त पढ्नुहुन्न थियो होइन, तर उहाँ उत्तीर्ण हुनु भएन। तर उहाँसँगै बसेको जो साथी, जुन रुममेट थियो, जुन चाहिँ रुममेट पनि क्लासमेट पनि साथी होइन, जुन रुममेट क्लासमेट साथी थियो ऊ साथी भने चाहिँ अरू विद्यार्थीभन्दा चाहिँ एकदम राम्रो होइन, तर कोहीसँग पनि नबोल्ने, कलेजमा पनि नबोल्ने, तर उसको पढाइ चाहिँ धेरै नै राम्रो। ऊ त्यो बेला त्यो फर्स्ट टर्मको एक्जाममा चाहिँ ऊ एकदम अब फर्स्टै भयो भनौँ न होइन, पहिलो श्रेणीमा ऊ चाहिँ उत्तीर्ण भयो। त्यो देख्दाखेरि बाँकी साथीहरूले चाहिँ उहाँलाई के भन्ने गर्थे भन्दाखेरि, ओहो तेरै कोठामा चाहिँ यस्तो परन्दास साथी छ, तँ भने चाहिँ फेल भइरहेछस्, यसो त्यसलाई यसो सिकाइ माग, केही गर, यसो आइडिया they, हामीलाई पनि सिका भनेर चाहिँ उहाँले चाहिँ अर्को साथीहरूले चाहिँ उहाँलाई चाहिँ त्यसरी चाहिँ भन्न थाल्नुभयो। तर उहाँले चाहिँ अब के भन्नुभयो भन्दाखेरि त्यो मुला आफू मात्र पढ्छ, मसँग त आएदेखि एक महिना भयो हामीसँगै बस्न थालेको, एक महिनादेखि मैले त्यसले मसँग बोलेको त रेकर्डै छैन, त्यो बोल्दै बोल्दैन मसँग, आफ्नै धुनमा हुन्छ, त्यही भएर म त्यति त्यसलाई वास्ता पनि गर्दिनँ, यो त अचम्मको मान्छे छ, खै यो त बोल्न पनि आउँछ कि आउँदैन यसलाई जस्तो लाग्न थाल्यो भने अब साथीभाइमा यसरी नै हाँसी मजाक गर्न थाल्नुभयो, यसरी नै हाँसी मजाक गर्न थाल्नुभयो। समय यसरी नै बित्दै थियो होइन। तर उहाँ त्यो होस्टेलमा आएर त्यो कोठामा बसेदेखि भने चाहिँ उहाँलाई किन किन अनौठो अनौठो चाहिँ अनुभव भइरहेको थियो। एउटा अनौठो त साथी नै थियो, उसले गर्ने हरकत नै अनौठो थियो होइन। ऊ कोहीसँग पनि नबोल्ने, आफ्नो तरिकाले मात्र बस्ने, त्यति धेरै कुरा चाहिँ नगर्ने होइन। जे कुरामा पनि अब त्यो कति कुराहरूलाई चाहिँ इसाराले गर्न मिल्ने कुराहरू चाहिँ इसाराले गरिदिने, अब बोल्नलाई चाहिँ पैसै लाग्छ जस्तो गर्ने, बोल्दै नबोल्ने, अलिकति घमण्डी स्वभाव जस्तो उहाँलाई लाग्थ्यो। त्यसरी नै अब भनौँ न, त्यसरी नै अब बितिँदो रहेको थियो त्यो मान्छे। अब त्यो साथी जो हुन्थ्यो उसको व्यवहार बडो अचम्म थियो। राति उहाँ सुत्ने बेलामा पनि त्यो साथी पढिरहेको देख्नुहुन्थ्यो। जब बिहान उहाँ उठ्नुहुन्थ्यो त्यो साथी भने कतिखेर उठेर फेरि किताबै हेरिरहेकै देखिन्थ्यो। त्यसरी नै समय बित्दै थियो र उहाँले चाहिँ अब एक दिन अब होइन, अब एक्जाम पनि फेल भइरहेछ, पढ्न पनि राम्रो आइरहेको छैन। उहाँले चाहिँ आफ्नो साथीलाई चाहिँ यसो साथी मलाई पनि सिकाउने गर होइन, तिमी बोल्दा पनि बोल्दैनौ भनेर अलिकति नरम भएर आफ्नो साथीलाई जो चाहिँ आफ्नो रुममेट थियो उहाँलाई चाहिँ उहाँले आग्रह गर्नुभयो। तर त्यो साथीले भन्छ सबैले आफ्नो आफ्नो पढ्ने हो, त पनि पढ, मैले पनि तैँले जसरी पनि पढ्ने हो मैले पनि त्यसरी पनि पढ्ने हो, अब मैले तँलाई के सिकाएर के सिकाउनु र भनेर त्यति वास्ता नगर्ने, आफै पढ भन्ने, पन्छी नखोज्ने कि त्यस्तो चाहिँ हुन थाल्यो। यसरी नै समय बित्दै जाँदा एक दिनको कुरो हो। त्यो दिन के भएछ भन्दाखेरि राति उहाँलाई चाहिँ किन किन त्यो कोठामा चाहिँ कोही छ जस्तो चाहिँ अनुभव हुने क्या होइन। कोही उहाँहरू दुईजना त त्यो कोठामा बस्नुहुन्छ, तर दुईजना कोठामा बस्दा पनि अरू पनि कोही छ जस्तो, किन कोही चाहिँ यो कोठामा चाहिँ छ जसलाई चाहिँ उहाँले देखिरहनु भएको छैन, जसले चाहिँ उहाँलाई चाहिँ नियमित रूपले चाहिँ हेरि नै रहेछ, निहालिरहेछ जस्तो पो उहाँलाई चाहिँ लाग्न थाल्यो। तर एक हिसाबले चाहिँ उहाँलाई चाहिँ अब यो भूत प्रेतहरूमा त्यति अलिक विश्वास पनि नगर्ने भएको भएर चाहिँ उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि यो मेरो भ्रम होला सायद भन्ने चाहिँ लाग्यो। त्यसरी नै त्यस दिन राति उहाँ अब सुत्नुभयो होइन, राति सुत्नुभयो र राति सुतिसकेपछि चाहिँ अब होइन, अब भोलि बिहान अब उठेर अब कलेज सलेज जानुपर्ने, त्यसरी नै अब राति सुत्नुभयो र राति अचानक उहाँलाई चाहिँ निन्द्रा उहाँको खुल्यो। जब निन्द्रा खुल्यो, निन्द्रा खोलेपछि उहाँले चाहिँ सिधै अब आँखा खोलेर अब आफ्नो अब अपोजिट साइडमा चाहिँ अब बेडमा अर्को साथी सुत्थ्यो, त्यो अपोजिट साइडको बेडमा जो साथी हुन्थ्यो त्यो साइडमा त कुनै एउटा युवती टक्क होइन पलटी कसेर उहाँ भएतिर हेरिरहेको जस्तो पो उहाँले झल्यास्स देख्नुभयो। अब बोइज होस्टेलमा त्यही माथि अब आफ्नो रुममा त्यही त त्यसै त नबोल्ने साथी, उहाँलाई चाहिँ एकचोटि चाहिँ पहिलो झलकमा चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ उहाँकै त्यो साथी होला जस्तो लाग्यो। तर उहाँले त्यसलाई निहाल्दै जाँदाखेरि चाहिँ के देख्नुभयो उहाँले भन्दा त्यो त केटा नभएर केटी थियो, लामो कपाल, अजङ्गको मान्छे र उहाँतिर घुरेर हेरिरहेको जस्तो लाग्यो। उहाँले त्यो मान्छेलाई एक टकले हेर्दा हेर्दै अचानक त्यो युवती, त्यो केटी त त्यो अपोजिट बेडमा भएको जुन साथीको बेडमा बसिरहेको थियो त्यो त अचानक एकाएक गायब भयो। गायब भइसकेपछि मैले यो के देखिरहेको छु, यो मेरो सपना हो कि नतृष्णा हो कि के हो यो भन्ने चाहिँ उहाँले आफैले आफैलाई प्रश्न गर्नुभयो। उहाँ अलिकति कन्फ्युज हुनुभयो, यो के देखिरहेको छु मैले भन्ने कुरालाई चाहिँ उहाँले चाहिँ प्रश्न प्रस्ट्याउन चाहिँ सक्नु भएन। त्यसपछि चाहिँ उहाँ उठ्नुभयो, अब टोइलेट जानु पऱ्यो, अब होइन पिसाब फेरेर आउनु पऱ्यो भनेर उहाँ उठ्नुभयो र आफ्नो रुमको चाहिँ बत्ती बाल्नुभयो। बत्ती बालेर हेर्दा भने चाहिँ आफ्नो रुमको कोठाको ढोका त अलिकति खुल्लै छ र त्यो बेडमा भने चाहिँ अहिले न आफूसँगै सुतेको अर्को साथी, त्यो साथी त त्यो बेडमा त थिएन। त्यो साथी त त्यो बेडमा नभइसकेपछि उहाँलाई के लाग्यो, पक्कै पनि यो टोइलेट गयो होला भन्ने लाग्यो र उहाँ पनि आफू चाहिँ टोइलेटतिर जानुभयो र टोइलेट जानुभयो। टोइलेट गइसकेपछि त्यहाँ चाहिँ दुईवटा टोइलेट रहेको थियो। त्यो टोइलेट जाँदाखेरि चाहिँ भने चाहिँ त्यहाँ अर्को टोइलेटमा त अब साथी हुनुपर्ने, त्यहाँ त दुइटै टोइलेट खुल्ला छ। बडो अचम्म लाग्यो उहाँले, यो राति राति कहाँ जाँदो रहेछ भन्ने चाहिँ उहाँलाई लाग्यो होइन। त्यो भइसकेपछि चाहिँ उहाँ चाहिँ अब आफ्नो अब टोइलेट जानुभयो। टोइलेट गएर आएर चाहिँ आफ्नो कोठामा बस्नुभयो र कोठामा बसिसकेपछि चाहिँ त्यो साथीलाई चाहिँ उहाँ चाहिँ कहाँ गएछ यो भनेर चाहिँ अलिकति खोजीनीति गर्न थाल्नुभयो। त्यो भइसकेपछि त्यसको केही अब 1.5 घन्टा जस्तोमा चाहिँ त्यो साथी राति चाहिँ अब कोठामा आइपुग्यो। राति कोठा आइसकेपछि त्यो साथी चाहिँ अलिक हस्याङ फस्याङ गरेर आएको जस्तो चाहिँ उहाँले देख्नुभयो। त्यो देखिसकेपछि चाहिँ उहाँले चाहिँ त के हो राति राति यसरी बाहिर गइरहेछस् होइन, नभनी भनी कहाँ जान्छस् त होइन, अब के हो भन् भनेर चाहिँ उहाँले चाहिँ अब आफ्नो साथीलाई चाहिँ अलिकति हकार्नु भयो। अनि त्यो साथीले चाहिँ तँ तेरो काममा आफ्नो काम राख, म आफ्नो काममा काम राख्छु, त यस्तो म कहाँ जानु, म यहीँ टोइलेट गएको भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले चाहिँ गइस् त टोइलेट, म अघि भर्खर टोइलेट गएको थिएँ, मैले तँलाई टोइलेटमा त देखिनँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ त आफ्नो काम राख, म टोइलेट गएको हो भनेर अब फेरि अब त्यति नबोल्ने मान्छे ऊ पनि त्यति कुरा आन्सर नदिएर फेरि त्यो मान्छे त सुइसुई अब उसको साथी भनौँ न, राकेशजीको साथी आएर त सुइसुई आएर खाटमा चाहिँ पल्टेर उहाँ त सुत्न थाल्नु। उहाँलाई चाहिँ के लाग्यो भने पक्कै पनि यसले चाहिँ मलाई केही कुरा लुकाइरहेछ होइन, तर यसलाई चाहिँ अब अलिकति नभनी भएन, यसले त मलाई चाहिँ कुरा लुकायो, यसले चाहिँ मलाई भनेन, पक्कै पनि यसले चाहिँ के कुरा लुकाएको छ भन्ने चाहिँ उहाँलाई लाग्यो। उहाँलाई त्यो लागिसकेपछि उहाँ त्यस दिन त्यसरी नै बित्यो। भोलिपल्टको दिन उहाँले चाहिँ अब होइन बाँकी अब कलेजमा गएर चाहिँ बाँकी आफ्नो साथीहरूलाई चाहिँ उहाँले चाहिँ रुममा चाहिँ अनेक थरी भइरहेको होइन, उहाँलाई चाहिँ कोही छ जस्तो लागेको, अब यस्तो अलिकति भुतिया कुराहरू भइरहेको जस्तो कुराहरू चाहिँ उहाँले आफ्नो साथीहरूलाई चाहिँ सुनाउनु भयो र बाँकी साथीहरूले भने चाहिँ राकेशजीको चाहिँ मजाक उडाइदिए। त्यहाँ अहिलेको होइन यो अब 21 सेन्चुरीमा आएर पनि यस्तो हुन्छ र उस्तो हुन्छ र भनेर चाहिँ उहाँले चाहिँ उहाँको साथीहरूले चाहिँ उहाँलाई त्यसरी चाहिँ सुनाउनु भयो। त्यो भइसकेपछि त्यसरी अब सुनाइसकेपछि यस्तो हुँदैन होला सायद, पक्कै पनि अब यो मेरै भ्रम होला भन्ने पनि लाग्यो उहाँलाई। त्यो लागिसकेपछि उहाँले चाहिँ एकचोटि आफ्नै रुममेटलाई नै सुनाउँछु, एकचोटि त्यसलाई पनि केही थाहा छ कि भनेर चाहिँ उहाँले चाहिँ आफ्नो कोठामा गएर राकेशजीले आफ्नो रुममेटलाई चाहिँ हिजो राति हेर्न म यहाँ आएर बसेको, मलाई त यहाँनिर किन किन यस्तो यस्तो अजिब सा तेरो बेडमा नि यस्तो यस्तो भएको देखि, त पनि राति राति कहाँ गएको रहेछ भनेनस्, यहाँ त म त अब यो रुम चेन्ज गर्नुपर्ने हो, एकचोटि होस्टेलमा गएर म चाहिँ अब वार्डेनलाई गएर चाहिँ रुम चेन्ज गर्नु पऱ्यो, यहाँ चाहिँ यस्तो तर्साउँदो रहेछ भनेर भन्छु, अनि त पनि हिजो राति कता कता गएको थिइस् त्यो पनि म भनिदिन्छु भनेर चाहिँ उहाँले चाहिँ त्यो अर्को साथीलाई चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि त्यो साथीले चाहिँ भने चाहिँ के भन्यो भन्दाखेरि उहाँलाई चाहिँ हेर म राति कता कता जान्छु यस्तो यस्तो कुरा चाहिँ नभन्, बरु म तँलाई एक्जाम आउनु लागिरहेछ, अब एक्जाममा चाहिँ तँलाई सिकाइदिउँला होइन, बरु तँलाई सिकाइदिन्छु, अरूलाई चाहिँ यस्तो कुरा चाहिँ नभन है भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। आज चाहिँ बडो त्यो साथीले चाहिँ अलिकति माया लाग्ने तरिकाले चाहिँ उहाँसँग बोलेको देख्दाखेरि उहाँलाई बडो अचम्म लाग्यो। अनि उहाँलाई चाहिँ के लाग्यो भने पक्कै पनि यसले केही चाहिँ गरिरहेछ, दाल में कुछ काला है भने जस्तो होइन, यसले केही न केही चाहिँ यहाँनिर चाहिँ गरिरहेछ, यसले मलाई बताइरहेको छैन र ठिकै छ, तर साथी जे होस् अहिले चाहिँ अलिकति राम्ररी बोल्न थाल्यो भनेर चाहिँ उहाँलाई चाहिँ अलिकति खुसी लाग्न थाल्यो। त्यो भइसकेपछि ल ठिकै छ नि त, बता नि त, त कता जान्छस् होइन, त्यो कुरा चाहिँ नसोध, बरु अब पढ्न आइरहेछ, अब राम्ररी पढौँ भनेर भन्नुभयो। र त्यसरी नै अब समय बित्दै जाँदा एक्जाम पनि आयो। एक्जाम आइसकेपछि उहाँले चाहिँ अब आफ्नो साथीलाई त्यसरी नै आज चाहिँ यसलाई सोध्छु म भनेर चाहिँ बसिरहनु भएको थियो। तर त्यो दिन भने चाहिँ उहाँको साथी जुन चाहिँ त्यो परन्ते साथी थियो, त्यो साथी भने चाहिँ आफ्नो कोठामा चाहिँ अब आइपुगेको थिएन। निकै ढिलासम्म पनि कोठा नआएको भएर चाहिँ उहाँले चाहिँ एकचोटि अरू कसैको कोठामा गयो कि भनेर पनि खोजी नीति गर्नुभयो, तर कतै चाहिँ भेटिएन।
त्यो साथीलाई चाहिँ उहाँ अब भोलि एक्जामको दिन अगाडि चाहिँ हामी खुब पढ्नेहरू गर्छौँ नि, त्यसरी नै उहाँ चाहिँ राति पढि नै रहनु भएको थियो। अचानक राति 12 बजिसकेपछि चाहिँ बल्ल त्यो साथी आफ्नो रुममेट चाहिँ त्यो कोठामा आइपुग्यो। आइसकेपछि उहाँले ओह तँ यति राति आइरहेछस्, कहाँ गइस्, अब म तँलाई भनिदिन्छु भनेर उहाँले चाहिँ अलिकति अब हुन्छ नि जङ्गेर अब भनिदिन्छु नि जस्तो गरेर चाहिँ त्यो साथीलाई अलिकति घुर्की देखा जस्तो गर्नुभयो राकेशजीले। त्यो भनिसकेपछि त्यो अर्को साथीले चाहिँ के भन्नुभयो भने त कसैलाई पनि गएर नभन्, भोलिको लागि चाहिँ म तँलाई सिकाइदिन्छु, खै यता आइज तेरो किताबले बुक they भनेर चाहिँ उहाँले चाहिँ ल त यो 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 पढ, यो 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 पढ भनेर चाहिँ उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि भोलिपल्ट एक्जाममा अब एक्जाम हलमा जानुभयो। एक्जाम हलमा गइसकेपछि अब आफ्नो अब होइन अब क्वेसन पेपर आयो उहाँलाई, अनि क्वेसन पेपर हेर्दै जानुहुन्छ त हिजो जुन साथीले भनेको क्वेसनहरू पढ भनेको थियो त्यो क्वेसनको अब त्यो क्वेसनहरू त सबै होइन मानौ 80% क्वेसन त त्यहाँनिर आयो। उहाँलाई बडो मजा पनि लाग्यो। अब त्यो अब साथीले भनेको कुरा दुई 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 लेख्नुभयो, त्यो चाहिँ अब सबै 80% पुरै मिल्ने भयो, सबै पढेरै गएको कुरा आयो, उहाँले लेख्नुभयो त्यो कुरा र उहाँ त्यस दिन एकदम खुसी पनि हुनुभयो। र घर अब होस्टेल आइसकेपछि आफ्नो होस्टेलको साथीलाई पनि उहाँले आफ्नो रुममेट साथीलाई ओहो यार तँ त गजब रहेछस् यार, तैँले सिकाएको सबै कुरा आयो, आज मलाई सिकाइ, आज पनि अब मलाई सिकाइदिए है, भोलि अब पर्सिबाट अब हुने एक्जामको पनि मलाई सिकाइदिए, अब तँलाई कसरी थाहा भयो यो क्वेसनहरू सबै भन है भनेर चाहिँ भन्नुभयो। हुन्छ नि त त्यसै गरौँ न भनेर अब तँलाई म अहिले पछि भन्छु, त पढ्दै गर न आफ्नो तरिकाले भनेर भन्नुभयो। तर उहाँलाई चाहिँ एउटा के शङ्का लाग्यो भन्दाखेरि यो मुलालाई चाहिँ कसरी थाहा हुन्छ, जे भन्यो त्यही आइरहेछ। उहाँलाई चाहिँ अब के लाग्यो भन्दा अब मलाई तैँले सबै सिकाउनु पर्यो, कसरी हुन्छ सबै सिकाउने भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यसरी नै त्यस दिन उहाँ अब होइन खानासाना खाएपछि फेरि अब आफ्नो रुममा आउनुभयो। रुममा आइसकेपछि रुममा भने फेरि त्यो साथी थिएन। उहाँलाई के लाग्न थाल्यो भन्दाखेरि यो राति राति पक्कै पनि क्वेसन चोर्न जान्छ होला, ठिकै छ क्वेसन चोरे पनि चोरोस् होइन, थाहा पनि थाहा पाओस्, तर मलाई यसले भनेपछि त म त एटलिस्ट पास हुन्छु नि त भनेर भन्नुभयो। त्यस दिन त्यसरी नै अब राति फेरि त्यो साथी बेलुका आयो। बेलुका आइसकेपछि फेरि पनि उहाँले त्यही सोध्नुभयो कहाँ गएर आइस्, उसले अब सधैँ चाहिँ म केही पनि नभन्ने, तर भने चाहिँ उहाँलाई चाहिँ सबै त्यो चाहिँ क्वेसनको अब भोलि आउने क्वेसनहरू देखाइनु। भोलिपल्ट एक्जाम दिन जानुभयो। एक्जाम जाने बेलामा त नभन्दै सबै क्वेसन त्यसरी नै, आज पनि त्यसरी नै, भोलिपल्टको एक्जाम पनि त्यसरी नै बित्दै जाँदाखेरि त्यस समयको एक्जाममा भने चाहिँ उहाँको रुममेट साथी जो हुनुहुन्थ्यो ऊ फर्स्ट, उहाँ चाहिँ सेकेन्ड हुनुभयो। उहाँ सेकेन्ड भएको देखेर उहाँसँगै गएका अरू साथी जुन नेपाली साथीहरू थिए ती दुईजना साथीहरू भने चाहिँ चकित परे, बडो अचम्म लाग्यो, यो त फर्स्ट बोयसँग बस्न थालेको भएर यो पनि राम्रो पढ्न थालेछ, यसो मलाई पनि नोट सोट दिएन भनेर चाहिँ भन्नुभयो। त्यो फर्स्ट हुने जुन साथी थियो उहाँको रुममेट, उहाँसँग बाहेक अरूसँग अब बोल्दैन थियो। त्यही भएको भएर उहाँको बाँकी साथीहरूले यसो नोटहरू मलाई पनि दिने गर, तेरो तँसँग बोल्छ नि राम्ररी, त्यही भएर त तँसँग मागेको मैले भनेर राकेशजीलाई चाहिँ उहाँको अन्य साथीहरूले भन्नुभयो। र राकेशजीले त्यस्तो नोट चाहिँ बनाउनु हुन्न थियो। अनि त्यही पनि अब जति बनाएको छ त्यो नोट चाहिँ म ल्याइदिउँला तिमीहरूलाई, तर तिमीहरू पनि पढ्ने गर, मलाई त अब त्यही साथीले नै सिकाएको भएर मलाई आएको हो भनेर अब उहाँ त अलिकति खुसी पनि हुनुभयो क्या हर्षित, किनकि अब आएर फर्स्ट टर्ममा त फेल हुनुभएको छ, सेकेन्ड टर्म आइसक्यो, सेकेन्ड टर्ममा त उहाँ मस्त अब होइन अब राम्रो मार्क्स ल्याएर पास हुनुभयो। अब यसरी नै समयहरू बित्दै थियो, उहाँहरू आउने जाने पढ्ने होइन। यसरी नै एक रात त्यसरी नै आफ्नो अब खानासाना खाएर जब उहाँ चाहिँ आफ्नो रुममा जानुभयो, रुममा गएर यसरी ढोका खोलेर भित्र मात्र के छिर्नु भएको थियो, भित्र भने चाहिँ त्यो साथी जुन चाहिँ उहाँको रुममेट साथी थियो ऊ त अचानक होइन अचम्मको क्या अब त्यो हावामा उडिरहेको पो उहाँले देख्नुभयो। त्यो जुन दृश्य उहाँले देख्नुभयो त्यो देखेपछि त उहाँको भने चाहिँ सातो पुरै उड्यो, बडो अचम्मको चिज देख्नुभयो। त्यो साथी त मजाले हावामा होइन बेडभन्दा माथि हावामा उडे जस्तो होइन यस्तो हात गरेर आँखा सेतो पल्टाएर माथितिर हेरेर पुरा उडेको जस्तो पो देखेपछि त्यो दृश्य देखेर उहाँ त आत्तिएर एकाएक उहाँ त भाग्नुभयो। यो के भइरहेछ, एकचोटि वार्डनलाई भन्नु पऱ्यो भनेर उहाँ त ढोका खोलेर वार्डनको रुममा उहाँ जाँदै हुनुहुन्थ्यो। दौडिँदै जाँदाखेरि जाँदै गर्दा उहाँले के सोच्नुभयो भन्दाखेरि, होइन त्यो त मेरो साथी हो, हिजो अस्ति पनि उहाँलाई पहिला पहिला त्यहाँ कोही केटी मान्छे बसे जस्तो देख्नुभएको थियो, त्यहाँ त तर्साउँछ जस्तो लागेको थियो, पक्कै पनि त्यसलाई कसैले त्यसरी तर्साइरहेछ अथवा केही भइरहेछ। यो बेला त मैले कहाँ वार्डन सार्डनलाई गएर अहिले भने त पहिला त त्यही साथीलाई हेर्नु पऱ्यो, त्यसलाई बचाउनु पऱ्यो, त्यसलाई भन्नु पऱ्यो भनेर चाहिँ उहाँले भन्नुभयो। र फेरि उहाँ वार्डनकोमा जाँदा जाँदा आधी बाटोबाटै फेरि आफ्नै रुमतर्फ दौडेर भाग्न थाल्नुभयो। त्यो साथीलाई न केही भइहाल्यो कि भनेर उहाँ फेरि आफ्नो साथीको आफ्नै रुममा दौडिँदै हुन्थ्यो। नभन्दै त्यो साथी फेरि दौडिँदै दौडिँदै उहाँतिर नै आइरहेको रहेछ। उहाँलाई आउने बित्तिकै त कहाँ जानु ला भनेर चाहिँ उहाँले सोध्नु, म त वार्डनलाई बनाउनु जानु ला थिएँ, तँलाई चाहिँ के भएको, तँ त पुरा हावामा उडिरहेको थिइस् त भनेर भन्नु। होइन होइन एकचोटि आइज न रुममा, म तँलाई सबै कुरा भन्छु भनेर उहाँले चाहिँ आफूलाई चाहिँ आफ्नो साथीलाई होइन राकेशजीलाई चाहिँ लिएर चाहिँ आफ्नो रुममा जानुभयो। रुममा गइसकेपछि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि, म तँलाई एउटा कुरा भन्छु, जुन कुरा तँ कसैलाई पनि नभन्, यो कुरा चाहिँ एकदम रहस्यमय कुरा हो, यो कुरा मैले कसैलाई पनि सेयर गरेको छैन, तँलाई थाहा हुन्छ म किन राति राति हराउने, मैले के गरिरहेको कुराहरू चाहिँ म तँलाई सबै बताउँछु। वार्डनहरू होइन तेरो अरू साथीहरू कसैलाई पनि यो कुरा चाहिँ सुइँको पनि थाहा हुनु भएन, ल आइज जाउँ रुममा भनेर दुईजना गए। रुम अहिले भने चाहिँ एकदम शान्त वातावरण होइन, केही पनि थिएन। उनीहरू भित्र जाने बित्तिकै चुकुल लायो त्यो साथीले र उहाँहरूलाई चाहिँ अब बेडमा राखेर चाहिँ त्यो साथीले चाहिँ भन्न थाल्यो। ऊ साथीले चाहिँ के भन्न थाल्यो भन्दाखेरि, उसको चाहिँ हजुरबुवा चाहिँ एउटा जान्ने व्यक्ति हुनुहुँदो रहेछ है। अनि जान्ने व्यक्ति उहाँको हजुरबुवाले चाहिँ अब विभिन्न मान्छेहरूलाई फुकफाक गर्ने होइन, ठिक पार्ने, यस्तो यस्तो गर्ने गर्नुहुँदो रहेछ। तर त्यो गर्नुभन्दा अगाडि चाहिँ उहाँहरू चाहिँ निकै नै गरिब हुनुहुन्थ्यो अरे होइन, अलिक निम्न वर्गको मान्छे हुनुहुन्थ्यो अरे। तर उहाँको हजुरबुवाले चाहिँ अब यस्तो विद्या होइन हुन्छ नि, अब यो शक्ति होइन, यो विद्या चाहिँ बिस्तारै उहाँले चाहिँ सिक्दै सिक्दै गइसकेपछि चाहिँ उहाँले चाहिँ त्यो विद्या चाहिँ एकदम जानेर होइन, त्यो जानेर पछि चाहिँ उहाँले विभिन्न उपचारहरू गर्न थालेपछि उहाँहरू चाहिँ बिस्तारै बिस्तारै उहाँहरू अलिकति सम्पन्न हुन थाल्नुभयो अरे। त्यो सम्पन्न हुन थालिसकेपछि उहाँहरूको हजुरबा अब निकै अलिकति बुढो पनि भइसक्नु भएको थियो। अब बिस्तारै बिस्तारै अब सबै कुराहरू राम्रै नै भएको थियो। तर पछिल्लो समय जब उहाँको हजुरबा अलिकति बुढेसकाल लाग्न थाल्यो होइन, बुढेसकाल भयो, त्यो भएपछि भने चाहिँ उहाँहरूको घरको अवस्था फेरि कमजोर फेरि कमजोर हुन थाल्यो अरे। उहाँहरूसँग प्रशस्त गाईबस्तुहरू पाल्नुहुन्थ्यो अरे, त्यही दुध दहीहरू बनाउने होइन, यस्तो यस्तो कुराहरू गर्नुहुन्थ्यो अरे। सबै चिज राम्रो भएको बिस्तारै अब हजुर बुढो हुँदै गएपछि अब गाईबस्तुहरू पनि मर्न थाल्यो अरे, सबै कुराहरू होइन, धन सम्पत्तिहरू पनि कम कम हुन थाल्यो अरे। अनि यो कुरा चाहिँ उहाँको हजुरबुवाले चाहिँ आफ्नो छोरालाई भन्नुभएको थियो अरे, यानि कि उहाँको साथीको बुवालाई चाहिँ भन्नुभएको थियो अरे। के भन्नुभएको थियो अरे भन्दाखेरि चाहिँ उहाँको बुवाले चाहिँ एउटा सिद्धि गर्नुभएको रहेछ होइन। त्यो सिद्धि गरेर चाहिँ त्यो सिद्धि प्राप्त भएपछि चाहिँ उहाँहरूलाई चाहिँ यो धन सम्पत्ति लाभ भएको रहेछ। त्यो सिद्धि के सिद्धि प्राप्त गर्नुभएको रहेछ भन्दाखेरि उहाँले चाहिँ एउटा यक्षिणी भन्नेको चाहिँ सिद्धि गर्नुभएको रहेछ। जुन यक्षिणीको सिद्धि गरेको कारणले गर्दाखेरि उहाँहरूको आय आर्जन एकदम राम्रो भएको रहेछ। तर अब पछि बुढेसकाल लाग्दै गएपछि कतिपय विधिहरू चाहिँ उहाँले पुर्याउन नसक्नु भएको कारणले गर्दाखेरि त्यो सिद्धिको चाहिँ नकारात्मक फल चाहिँ उहाँहरूले पाइरहनु भएको रहेछ। अब त्यो सिद्धि प्राप्त गरिसकेपछि भ्याट्ट मर्न पनि गाह्रो हुने रहेछ क्या। अब बुढेसकाल त लाग्यो, बुढेसकाल लगाइसकेपछि भने चाहिँ एकदम पीडादायक हुने, सबै चिज पुर्याउन नसकिसकेपछि चाहिँ बिस्तारै कमजोर हुने होइन, त्यो हुने रहेछ। अब उहाँको हजुरबुवाको एउटा इच्छा के रहेछ भन्दाखेरि यो सिद्धि चाहिँ होइन, आफूले प्राप्त गरेको सिद्धि चाहिँ आफूले चाहिँ कसैलाई अब चेलालाई चाहिँ दिनुपर्ने होइन, चेला बनाउनु पर्ने, चेलालाई दिनुपर्ने। अब उहाँको हजुरबुवाले चाहिँ के विचार गर्नु भने यो सिद्धि चाहिँ म आफ्नै छोरोलाई दिन्छु होइन, छोरोले यो चलाउँछ, छोरो सम्पन्न हुन्छ भनेपछि चाहिँ उहाँले चाहिँ यो कुरा चाहिँ आफ्नो छोरोलाई भन्नुभएको रहेछ, मैले यस्तो यस्तो सिद्धि गरेको छु, अब यो मैले हस्तान्तरण नगरी म राम्ररी बित्न पाउँदिनँ, म तर्पिनुपर्छ, अब मेरो उमेर पनि भयो मर्ने होइन, अब मेरो उमेर पनि भयो मर्ने, अब म यसरी सधैँभरि चाहिँ गर्न सक्दिनँ, यो सिद्धि चाहिँ म तँलाई दिन्छु भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँको छोरोले पनि ठिकै छ होइन, अब उहाँ त अलिकति हट्टाकट्टा हुनुहुन्थ्यो, त्यही भएर उहाँले चाहिँ आफ्नो छोरोलाई एउटा विधि पुऱ्याएर चाहिँ आफ्नो छोरोलाई चाहिँ यो सिद्धि चाहिँ गर्नको लागि चाहिँ होइन, यो जुन सिद्धि गर्नुभएको थियो त्यो शक्ति चाहिँ उहाँको छोरोलाई चाहिँ हस्तान्तरण गर्नको लागि चाहिँ एउटा विधि अप्नाउनु भयो। त्यो विधि गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा अचानक उहाँको बुवाको त ठाउँको ठाउँ मृत्यु भयो। हजुरबाले सिद्धि प्राप्त गर्नुभएको थियो, त्यो सिद्धि हजुरबुवाले आफ्नो छोरालाई दिँदा त छोरोकै मृत्यु भयो। किन मृत्यु भएको रहेछ भन्दाखेरि उहाँको हजुरबाले जुन सिद्धि प्राप्त गर्नुभएको थियो त्यो सिद्धि चाहिँ अब त्यस्तै खालको ग्रह होइन, अलिक ग्रह बलियो हुनुपर्ने, आफूले त्यो सिद्धिलाई चाहिँ अब कन्ट्रोल गर्न सक्नुपर्ने। तर उहाँको बुवाको चाहिँ अलिकति औडा होइन, त्यो जुन शक्तिहरू होइन, उहाँले चाहिँ त्यो कुराहरू चाहिँ कन्ट्रोल गर्न सक्नु भएन छ, त्यही भएर ठाउँको ठाउँ उहाँको मृत्यु भयो। हजुरबा अझ गम्भीर उसमा हुनुभयो होइन, आफू राम्ररी मर्छु होइन, मर्न पाऊँ भनेर आफूले पाएको सिद्धि पनि छोरालाई हस्तान्तरण गरौँ भनेको त छोरोकै मृत्यु भयो, बडो वियोग भयो। त्यो समयमा उहाँ अब होस्टेलबाट पनि अब आफ्नो घर जानुपर्ने भएछ होइन। घर गएपछि अब हजुरबुवाको पो अवस्था अलिक कमजोर थियो, अब हजुरबुवाको मृत्यु भयो होला भनेको त आफ्नै बुवाको मृत्यु भइरहेको रहेछ। अब बुवाको त उमेरै भएको थिएन मर्ने होइन, बुवाको बित्ने भएपछि अब बुवाको काजक्रियाहरू गरिसकेपछि उहाँलाई पनि उहाँको हजुरबुवाले चाहिँ के भन्नुभएछ भन्दाखेरि, हेर तेरो हजुरबुवाको मृत्युको तेरो बुवाको मृत्युको कारण चाहिँ म हो। खास चाहिँ मैले एउटा सिद्धि गरेको थिएँ, त्यो सिद्धि प्राप्त गरेको भएर हाम्रो आय आर्जन एकदम राम्रो भएको थियो। अब त अब स्कुल पढ्दै त्यो समय उहाँ स्कुल पढ्नुहुन्थ्यो, स्कुलमा पनि उहाँ होस्टेलमा बस्नुहुने रहेछ त्यो समयमा होइन। अनि अब त होस्टेलमा थिइस्, मैले तेरो बुवालाई यो हस्तान्तरण गर्न खोजेको, तेरो बुवाले सम्हाल्न नसकेर उल्टे प्राण त्याग्नु पर्यो। अब मैले पनि प्राण त्याग्न सक्दिनँ, यो सिद्धि मसँग भइन्जेलसम्म मैले नै यो प्राण त्याग्न सक्दिनँ, मैले एउटा चेला नबनाइ हुँदैन। अब कोही यस्तो सक्षम मान्छे छ भने चेला बनाउनु पर्यो। अब मैले के विचार गरेँ भन्दाखेरि तेरो बुवाले त सकेन, अब मलाई चाहिँ बडो डर लागिरहेछ, यो चाहिँ अब म तँलाई दिउँ कि नदिउँ, तँ त झन् यङ छस्, तेरो बुवा भन्दा पनि झन् होइन युवा छस्, तँलाई चाहिँ दिन मन छ, तर तैँले यसको चाहिँ गलत उपयोग गरिस् भने यसले चाहिँ तँलाई हानि गर्छ है, तर तँलाई चाहिँ म दिन चाहन्छु यो भनेर चाहिँ उहाँको हजुरबुवाले भन्नुभयो। त्यो भनिसकेपछि उहाँले एक विचारले अब भर्खर भर्खर केटाहरू त यस्तो कुराहरू पत्याउँदैन नि त, त्यही पनि अब हजुरबुवाको कुरालाई टाल्न नसकेको, त्यही माथि बुवाको वियोग पनि होइन, उहाँलाई के लाग्यो भन्दाखेरि ठिकै छ नि त, हजुरबाउको इच्छा पनि पुऱ्याइदिउँ न त भन्ने चाहिँ लाग्यो उहाँलाई होइन। अब हजुरबुवालाई अब सिद्धि मलाई यसरी दिएर हुन्छ भने अब हजुरबुवाको राम्रो मृत्यु हुन्छ भने ठिकै छ, त्यो पनि अब गर्दिनँ त के भयो र भनेर चाहिँ भयो। र उहाँले चाहिँ अब हजुरबुवालाई हुन्छ गरौँ त के गर्ने हो भनेर चाहिँ भन्नुभयो। हजुरबुवाले त्यसरी नै जसरी उहाँले चाहिँ आफ्नो छोरोलाई चाहिँ त्यो विद्या दिन खोज्नु भएको थियो त्यसरी नै अब एउटा प्रक्रिया होइन, एउटा विधि अप्नाएर ड्याङडुङ गर्नुभयो। त्यो गरिसकेपछि भने चाहिँ उहाँले त्यो सिद्धि चाहिँ प्राप्त गर्नुभयो। उहाँको नातिले चाहिँ त्यो चाहिँ सिद्धि चाहिँ लिनुभयो र उहाँको हजुरबा निकै खुसी पनि हुनुभयो क्या। उहाँले त्यो चाहिँ के अरे ग्रहण गर्नुभयो र उहाँले कन्ट्रोल गर्न सक्नुभएको देखेर चाहिँ उहाँलाई निकै खुसी पनि लाग्यो। ओहो, यसको औडा चाहिँ अलिकति राम्रो रहेछ, यसले चाहिँ सक्ने रहेछ, यसले चाहिँ धान्ने रहेछ मेरो होइन, अब मेरो बिरो धाम्ने भन्छ नि, त्यसरी नै मेरो चाहिँ यसले धाम्ने रहेछ, ल तैँले चाहिँ यसो गर, अब यसो गरेपछि चाहिँ तैँले चाहिँ यो चाहिँ राम्रो कामको लागि चाहिँ प्रयोग गरिस् भने चाहिँ यो एकदम उत्तम छ। तँलाई कुनै पनि कुराको जानकारी होइन तँलाई चाहियो भने चाहिँ यसले आएर तेरो कानमा भनिदिन्छ होइन, अब यसलाई चाहिँ यसरी। तर तैँले एउटा कुरा के याद राख्नु भन्दाखेरि तैँले सिकेको विद्या पनि पछि गएर कसैलाई चाहिँ दिनु है, यो नदिएसम्म चाहिँ फेरि तँलाई पनि म जस्तै घुटघुटी भएर चाहिँ मर्नुपर्ने हुन्छ, गाह्रो हुनसक्छ, त्यही भएर चाहिँ कसैलाई चाहिँ हस्तान्तरण गर्नु भनेर चाहिँ भन्नुभयो। त्यसरी नै उहाँलाई चाहिँ भन्नुभएको रहेछ। र त्यो सिद्धि प्राप्त गरेपछि विभिन्न कुराहरू चाहिँ त्यो विधिलाई चाहिँ उहाँले चाहिँ अप्नाइरहनु पर्ने रहेछ। त्यही त्यो विधि अप्नाउने क्रममा चाहिँ उहाँ चाहिँ राति राति होस्टेलबाट भागेर हैन जङ्गलमा गएर चाहिँ विभिन्न अब त्यहाँनिर चाहिँ विधिहरू चाहिँ गरेर चाहिँ आउनुहुने रहेछ। र त्यसरी नै उहाँले चाहिँ के भन्नुभयो राकेशजीलाई भने चाहिँ उहाँको साथीले चाहिँ, हेर यो विधि चाहिँ मैले मेरो लागि मात्र प्रयोग गर्न मिल्थ्यो, तर मैले चाहिँ यो विधिद्वारा चाहिँ तँलाई पनि सहयोग गरेको छु। तँलाई मैले अस्ति क्वेसनहरू जुन दिएँ नि त्यो त मलाई कसरी थाहा हुन्छ त, सरले बनाएको होइन, उहाँ अब हेड अफिसबाट बनाएर ल्याएको क्वेसन पेपरहरू हुन्छ, त्यो क्वेसन पेपर त मलाई कसरी थाहा हुन्छ कहाँ राख्छन् के गर्छन्, तर के के क्वेसन आउँछ भन्ने कुरो चाहिँ मलाई चाहिँ थाहा हुन्छ। त्यही भएर मैले तँलाई त्यो कुराहरू चाहिँ दिएको हो। त्यही भएर तर म फर्स्ट र सेकेन्ड हुनुको कारण पनि यो हो। यो रहस्य यदि तैँले कसैलाई भनिस् भने तँलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ। त्यही गाह्रो नहोस् भन्नको लागि चाहिँ मैले त्यसको चाहिँ अब प्रायश्चित गर्नुपर्ने हुन्थ्यो होइन। त्यही भएर चाहिँ अब त्यसको एउटा दण्ड हुन्छ, त्यो दण्ड त मैले तँलाई सिधै दिनु भएन, त्यही भएर त्यो दण्ड मैले आफ्नो जिउमाथि लिएको भएर चाहिँ म त्यसरी हावामा उड्ने यस्तो यस्तो हुने भएको हो। त्यो कुरा चाहिँ तैँले कसैलाई नभनेस् भनेर चाहिँ उहाँले चाहिँ आफ्नो साथीलाई चाहिँ होइन जुन राकेशजीलाई चाहिँ त्यो कुरा चाहिँ सुनाउनु। साथीको त्यो कुरा सुनिसकेपछि भने चाहिँ राकेशजीलाई चाहिँ एकदम अचम्म लाग्यो र डर पनि सँगै। किन भन्दाखेरि साथीले जे जे कुराहरू भनेको थियो, जे जे कुराहरू त्यहाँनिर उसले हिजो अस्ति पनि त्यहाँनिर कोही बसेको जस्तो मान्छे देखेको थियो होइन, त्यो मान्छेहरू अरू कोही नभएर यही साथीले पो त्यो साधना गरेर आइरहेको मान्छे पो हो कि भन्ने पनि भयो। र उसलाई त अब यो कुरा सबै कुराहरू सुनिसकेपछि त एकदम क्या अब त्यो कोठामा एकछिन अब बस्नै मन लागेन। एकछिन उहाँलाई चाहिँ अब एकछिन अब बाहिर जान्छु ल है, म एकछिन चाहिँ बाहिर जान्छु यार भनेर चाहिँ उहाँ चाहिँ त्यहाँबाट बाहिर निक्लिनु भयो। जब उहाँ बाहिर निक्लेर बारदलीमा यी कुराहरू चाहिँ सोचेर बस्दै हुनुहुन्थ्यो, बडो अचम्मको कुरा चाहिँ उहाँलाई थाहा पाउनुभयो होइन। साथीले चाहिँ अब यस्तो यस्तो गरेर पो अहिलेको सबै क्वेसन पेपरहरू चाहिँ सबै थाहा पाएको कारण यो पो रहेछ, राति राति यो बाहिर जाने कारण चाहिँ साधना गर्न पो रहेछ भन्ने कुरो चाहिँ उहाँलाई लाग्यो। बडो त्यो कुराहरू त्यही कुराहरू नै कल्पना गर्दै सोच्दै होइन, के सत्य हो के झुटो हो भने जस्तो अब उहाँलाई चाहिँ अब त्यो कुराहरूमा चाहिँ एकछिन अचम्म लागेर उहाँ चाहिँ यत्तिकै बाहिर बारदलीमा बस्दै हुनुहुन्थ्यो। त्यति नै खेर भने चाहिँ वार्डेन चाहिँ हरेक कोठामा चाहिँ त्यहाँनिर सबैजनालाई चाहिँ सुत्या छ छैन होइन, के गर्दैछन् केटाहरू भन्दै हेर्दै हेर्दै आइरहेको रहेछ। र उहाँ यहाँ सबैलाई अब यस सुतै उ गरे भन्दै कतिलाई चाहिँ अब यसरी नै चियाउँदै उहाँ चाहिँ आउनुभयो। अनि उहाँ आउँदै आउँदै गर्दा उहाँहरू बस्ने फ्लोरमा पनि आइपुग्नुभयो र त्यहाँ आइसकेपछि चाहिँ अरूहरूलाई चाहिँ यसरी सुतै बत्ती निभा है भन्दै आउँदै गर्दाखेरि राकेशजी चाहिँ बाहिर त्यत्तिकै बारदलीमा बसेको देखेर राकेशजीलाई नै ओए किन बाहिर बसिरहेछस्, जा रात धेरै परिसक्यो गएर सुतिहाल होइन, भोलि बिहान उठ्नुपर्छ चाँडै, ल तिमीहरू कहाँ बाहिर बसिरहेको जा सुत्नु जा जा भनेर अलिकति हकार्नुभयो र उहाँ पनि आफ्नो कोठामा जानुभयो। जब उहाँ आफ्नो कोठामा जानुभयो, कोठामा गइसकेपछि भने चाहिँ त्यो साथी त्यहाँ थिएन। अब त्यो साथीले त भनेको थियो अघि नै होइन, अब ऊ त बेला बेला अब साधना गर्न जानुपर्छ, जङ्गल सङ्गल कतातिर जानुपर्छ। अनि उहाँलाई के लाग्यो भन्दाखेरि पक्कै पनि त्यो साधना गर्नलाई जङ्गलतर्फ लाग्यो होला आज पनि, त्यही भएर त्यो चाहिँ बाहिर गयो भनेर उहाँले त्यो कुरालाई वास्ता गर्नु भएन। त्यतिकैमा उहाँ चाहिँ आफ्नो कोठामा चाहिँ सुत्नुभयो। अब साथी अहिले आउँछ होला भनेर आफ्नो कोठाको ढोका त अब चुकुली लाउनु भएको थिएन, खुल्लै छोडिदिनु भएको थियो। र जब उहाँ बिहान उठ्नुभयो, बिहान उठ्दा भने चाहिँ उहाँको साथी पहिला नै उठिसकेका हुन्थ्यो होइन प्रायः जसो, तर त्यस दिन त उहाँको कोठामा त अर्को साथी त थिएन। बडो अचम्म लाग्यो, यो मलाई चाहिँ कतिखेर अब टोइलेट सोइलेट गयो होला सायद भन्ने भयो उहाँलाई। उहाँ पनि अब आफ्नो नित्यकर्मतर्फ लाग्नुभयो।
यताउता गरिसकेपछि फेरि आफ्नो कोठामा आउनुभयो। कोठामा आएपछि आफ्नो अब कलेज ड्रेस लाएर चाहिँ उहाँ चाहिँ अब कलेज जानु पऱ्यो भनेर निस्किनु भयो। तर उहाँ कलेज ड्रेस लाएर निक्लिँदासम्म भने पनि उहाँको त्यो साथी भन्ने चाहिँ त्यहाँ थिएन। उहाँलाई लाग्यो सायद अब मभन्दा अगाडि अब लुगासुगा लाएर गयो कि अब त्यो अलिकति अर्कै टाइपको मान्छे छ, अब हुन त कोहीसँग पनि बोल्दैन, त्यस्तै भयो होला भन्ने भयो र उहाँ आफ्नो कलेजतर्फ लाग्नुभयो। कलेजमा गइसकेपछि कलेजमा पुग्नुभयो र कलेजमा पुगिसकेपछि भने चाहिँ त्यस दिन त आफ्नै रुममेट साथी होइन क्लासमा त छैन। त्यो भइसकेपछि अब कहाँ गयो यो त आज क्लासमै आएको छैन, यसको त आज साधना बडो चर्को छ कि क्या हो जस्तो पनि लाग्यो उहाँलाई होइन। अब क्लासमै नदेखिसकेपछि अब एटेन्डेन्स लिने कुरा भयो। एटेन्डेन्स लिने बेलामा त्यहाँनिर सबैको भयो र उहाँको साथी अब नआएको भएपछि उहाँलाई चाहिँ साथीले सोध्नुभयो, मतलब टिचरले सोध्नुभयो, खै त तिम्रो साथी भनेर चाहिँ सोध्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ के भन्नुभयो भने अब खै आज त अब आउनुपर्ने हो, खै ज्वरो सोरो अब बिरामी सिरामी परेर पो आएन कि, अघि म हुँदाखेरि त थिएन भनिदिनु भयो। त्यो भनिसकेपछि अब क्लास त्यसरी नै चल्यो होइन। तर दिउँसोतिर चाहिँ भने चाहिँ उहाँलाई चाहिँ माथि अब प्रिन्सिपलले चाहिँ बोलाउनु भयो क्या। अनि माथि जानुभयो। माथि गइसकेपछि चाहिँ अनि प्रिन्सिपलले चाहिँ खै तेरो रुममेट आज त आएनछ त, यहाँनिर आज सबै टिचरले भन्दै थियो, अब त्यस्तो ज्यानदार व्यक्ति आज क्लासमा छैन आज, तँलाई थाहा छ के भयो भनेर सोद्धाखेरि उहाँले चाहिँ हिजो अब हामी कोठामा सँगै थियौँ, अब बिहान उठ्दाखेरि चाहिँ मैले देखिनँ त्यो साथीलाई, त्यही हुनुपर्ने, अब खै कता गयो कतिखेर मैले त कलेज गयो भन्ठाने यहाँ आउँदा यहाँ पनि थिएन, खै त्यो थाहा भएन आज कहाँ गयो भनेर, ल ठिकै छ त क्लासमा जा भनेर उहाँलाई फेरि क्लासमा पठाइयो। फेरि क्लासमा पठाइसकेपछि एकछिनमा त फेरि उहाँलाई बोलाइन्छ। फेरि बोलाइसकेपछि प्रिन्सिपल सरले के भन्नुभयो भन्दाखेरि हिजो राति त मैले त्यहाँनिर पनि हेर्नलाई रहेन रहेछ र मैले सिसिटिभीमा पनि हेर्न लगाएको थिएँ, कहाँ गएछ त्यो भन्दाखेरि हिजो राति तिमीहरू दुईजना सँगै भित्र छिरेको देखिन्छ, त्यसपछि त बाहिर देखिस्, वार्डनले तँलाई फेरि भित्र पठाएको पनि देखियो, तर त्यसपछि भन्ने चाहिँ देखिएन, के छ ल भन त कता गयो भनेर चाहिँ उहाँलाई फेरि सोध्नुभयो। त्यो सोधिसकेपछि भने चाहिँ होइन अब सँगै त अब हामी सँगै चाहिँ थियौँ, त्यसपछि भने चाहिँ म बाहिर गएको थिएँ, बाहिर गइसकेपछि फेरि भित्र कोठामा जाँदाखेरि त्यतिखेर चाहिँ मेरो त्यो साथी थिएन, मलाई त अब त्यो कतै गयो जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले चाहिँ थाहा भएन त्यो कहाँ गयो भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँको कोठामा पनि खोजीनीति गर्नलाई चाहिँ मान्छेहरू पठाइयो, त्यहाँ खोजियो, उहाँको सामान बाहेक मान्छे फेला परिएन, गएकै देखिँदैन कतै कतै। यसरी नभेटिसकेपछि त्यो साथी कतै नदेखिसकेपछि उहाँलाई नै बडो अचम्म लाग्यो, कहाँ गयो त। त्यहाँनिर धेरै नै केरकार भयो, उहाँको कोठामा आएर पनि चेक जाँच गरियो होइन। उहाँ त्यहाँनिर त्यहाँबाट उहाँ त्यो कोठामा छिरेको देखिन्छ, त्यहाँ लगभग 20वटा जति सिसिटिभी थियो होला। न उहाँ त्यो होस्टेलबाट बाहिर जानुभएको छ, न त्यहाँबाट त्यो ढोकाबाट बाहिर निक्लिनु भएको छ। उहाँ बस भित्र छिरिएको देखिन्छ, निक्लिएको देखिँदैन। तर उहाँ त्यही कोठाको कोठा कहाँ गायब हुनुभयो भन्ने कुरो नै राकेशजीलाई धरी थाहा भएन। भनौँ त्यो बिल्डिङभरि एकदम खैला बैला भयो। त्यो समयदेखि त्यो मान्छे हराएको अहिलेसम्म त्यो मान्छेलाई कहाँ गयो, कहाँ बिलायो, कहाँ गायब भयो भन्ने कुरो नै राकेशजीलाई चाहिँ त्यो पत्तो नै भएन। राकेशजीसँग एउटा होस्टेलमा सँगै बसेको आफ्नै साथी कोठाको कोठै गायब भएको घटना जुन चाहिँ हामीलाई उहाँले पठाउनु भएको